सुथ्यौँ रात पर्यो भनेर आज ती बालापन कहाँ गए। र यसै गरी अब पछिल्लो समय यति धेरै मिठो शब्दको खानी स्वरको धनी रबिन लामिछानेज्यू परदेशी हुनुभएको छ उहाँ पनि। अनि यसरी फेरि भेटेर यसरी यति मिठो गीत गाउन पाइएला जस्तो लागेको थिएन, आज यो मौका पाएँ।
हे यार्सा गुम्बा दुधसँग खाइयो तिमीले भेट्न बोलाएर आइयो, गल्ती होला कि साँझको बेलामा किन बोला कि।
हे उदाउँदैछ आकाशमा जुन झम्के साँझमै, मन लाग्यो भेट हुन गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि।
ए सानो तिमलाई दुविधा केला हो पानी मिठो तिर्खाकै बेला हो, गल्ती होला कि।
हे राखी राख्नु मायाले अङ्गाली बसिरहेछु, प्यासहरू सँगाली गल्ती होला कि, भेट्न मन लागेर भेट्न होला कि।
हाम्रो आफ्नै संस्कार
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भएको छु म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, तपाईँहरूले यति बेला हामीलाई स्पेस फोकस टेलिभिजन, यसै गरी सारङ्गी संसार युट्युब च्यानल र विभिन्न सामाजिक सञ्जाल मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। आजको विषयमा अत्यन्तै प्रतिभाशाली कलाकारहरू यहाँहरूसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। नेपालको निकै छोटो बसाइमा पनि हामीलाई माया गरेर सम्झेर हाम्रो निम्तोलाई स्वीकार गरेर आज सारङ्गी संसारमा पाल्नुभएको छ। प्रखर लोक तथा दोहोरी गायक रबिन लामिछाने, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्न राजकुमार मामा, यता रिजन भाइ हुनुहुन्छ। यसै गरी सारङ्गी संसारको प्राविधिक संयोजक एवं अब हेड नै भन्नुपर्छ मेरो आफ्नै भाइ ताराकान्त विश्वकर्मा र आज रूप खत्री दाजु नेपालमा आएको मौकामा सारङ्गी संसारमा हुनुहुन्छ, आज यहाँलाई पनि हार्दिक स्वागत छ। यसै गरी हाम्रो कृष्ण दाजु, राजु सर, यसै गरी दाजुहरू सबैलाई एकमुष्ट स्वागत गर्न चाहेँ। र आजको बसाइमा रबिन लामिछानेसँग मिठो दोहोरीको भलाकुसारीको निमित्त असाध्यै प्रतिभाशाली कलाकार जसले नेपाली लोकदोहोरीको उचाइलाई अग्लो बनाउनमा नियमित खटिराख्नु भएको छ। हामीले इन्द्रेणीको दोहोरीदेखि लिएर पछिल्लो समय विभिन्न च्यानल र आफ्नै युट्युब च्यानल मार्फत पनि दिदीले धेरै दोहोरीहरू गाइराख्नु भएको छ, धेरै देशहरूको साङ्गीतिक भ्रमण गरिराख्नु भएको छ। आदरणीय दिदी मिना लामा दिदी हामीसँग हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्न कल्पना बहिनी हुनुहुन्छ, रूपी बहिनी, यसै गरी रबिना बहिनी हुनुहुन्छ र यता कुमारी दिदी हुनुहुन्छ, यसै गरी अन्य दिदीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट स्वागत छ। यता हाम्रो सारङ्गी संसारको नियमित वाद्यवादक टिम रहेका छौँ। हार्मोनियममा परमेश घिमिरे, किबोर्डमा गेम थापा हुनुहुन्छ, यसै गरी बाँसुरीमा करण परियार, मादलमा गोविन्द परियार, अर्को मादलमा ईश्वरी प्रसाद भूषाल, यसै गरी ढोलक तबलामा दीपक समीप, यता घर कुरेर बस्नुभएको छ हाम्रो दीर्घनारायण भाइ, यहाँलाई पनि स्वागत छ। यसै गरी अक्टोप्याडमा पदम छेत्री हुनुहुन्छ र सारङ्गीमा म आफै रहेको छु। क्यामेरामा सुमन खड्का, विमल सुनार र पवन विश्वकर्मा भाइलाई पनि स्वागत छ। यसै गरी प्रविधि कक्षमा ताराकान्त विश्वकर्मा र खोमोली लगायतको टिमलाई पनि स्वागत गर्न चाहन्छु। र आज भने म आफैले प्रयास गरेको एउटा भाका रहेको छ, जुन थेगो र लय मैले अलिकति अगाडि यहाँहरूलाई अलिअलि सुनाएको पनि छु। हाम्रो वाद्यवादक साथीहरूले पनि सबै सिकिसक्नु भएको छ। गल्ती होला कि साँझको बेलामा किन बोला कि, यो पुरुषले भन्नुपर्नेछ। यसै गरी महिलाको तर्फबाट गल्ती होला कि देख्न मन लागेर भेट्न बोलाकी यो माइलाको थेगो रहेको छ र हामीले सिर्जना गरेको यो थेगो कस्तो लाग्छ उहाँले पक्कै पनि यो नयाँ भए पनि आफ्नो आवाजमा पक्कै पनि न्याय दिएर गाउनुहुन्छ भन्ने ठुलो आशासहित आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
हे यार्सा गुम्बा दुधसँग खाइयो तिमीले भेट्न बोलाएर आइयो, गल्ती होला कि साँझको बेलामा किन बोला कि दुधसँग खाइयो तिमीले भेट्न बोलाएर आइयो, गल्ती होला कि साँझको बेलामा किन बोला कि साँझको बेलामा किन बोला कि साँझको बेलामा किन बोला कि।
हे उदाउँदैछ आकाशमा जुन झम्के साँझमै, मन लाग्यो भेट हुन गल्ती होला कि, देख्न मन लागेर भेट्न बोला कि, आकाशमा जुन झम्के साँझमै, मन लाग्यो भेट हुन गल्ती होला कि, देख्न मन लागेर भेट्न बोला कि, ए देख्न मन लागेर भेट्न बोला कि, देख्न मन लागेर भेट्न बोला कि।
हे नरिसाउला कोसेली ल्याइएन आज भैँसी दुनानी भ्याइएन गल्ती होला कि साँझको बेलामा किन बोला कि कोसेली ल्याइएन आज भैँसी दुनानी भ्याइएन गल्ती होला कि साँझको बेलामा किन बोला कि साँझको बेलामा किन बोला कि साँझको बेलामा किन बोला कि।
हे तिमी आउँदा सबै थोक पाए झैँ हुन्छ मलाई, कुराउनी खाए झैँ गल्ती होला कि, देख्न मन लागेर भेट्न बोला कि, सबै थोक पाए झैँ हुन्छ मलाई, कुराउनी खाए झैँ गल्ती होला कि, देख्न मन लागेर भेट्न बोला कि, ए देख्न मन लागेर भेट्न बोला कि, ए देख्न मन लागेर भेट्न बोला कि।
हे तिम्रो रूपै दुनियाँ फेल खाने चोली लाउनु पर्छ त बेलुका नि किन बोला कि साँझको बेलामा किन बोला कि दुनियाँ फेल खाने चोली लाउनु पर्छ त बेलुका नि गल्ती होला कि साँझको बेलामा किन बोला कि साँझको बेलामा किन बोला कि साँझको
चोली लगाउँदा घलेकी भन्छन् सबले, जुन जस्तै बलेकी गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, लगाउँदा घलेकी भन्छन् सबले, जुन जस्तै बलेकी गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, ए देख्न मन लागेर भेट्न होला कि, ए देख्न मन लागेर भेट्न होला कि।
ए माने माने छौ जो नै जस्ती झैँ म्याक्सी लाभा भइहाल्थ्यो अस्ति झैँ गल्ती होला कि, साँझको बेलामा किन बोला कि, छौ जो नै जस्ती झैँ म्याक्सी लाभा भइहाल्थ्यो अस्ति झैँ गल्ती होला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि।
हे जादु नै छ मायाको बोलीमा, किन राम्री छैन र चोलीमा, गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, मायाको बोलीमा किन राम्री छैन र चोलीमा, गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, ए देख्न मन लागेर भेट्न होला कि, ए देख्न मन लागेर भेट्न होला कि।
ए लुङ्गीले भुइँ सरलक्कै छुन्छ क्या भाग्न परे, अप्ठ्यारो हुन्छ क्या गल्ती होला कि, साँझको बेलामा किन बोला कि, सरलक्कै छुन्छ क्या भाग्न परे, अप्ठ्यारो हुन्छ क्या गल्ती होला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि।
हे खाने मुखलाई जुङ्गाले छेक्दैन, पिर नगर कसैले देख्दैन, गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, जुङ्गाले छेक्दैन पिर नगर कसैले देख्दैन, गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, देख्न मन लागेर भेट्न होला कि, ए देख्न मन लागेर भेट्न होला कि।
ए दुवैजना आइयो घर छोडेर बसम एउटै, पछ्यौरी ओढेर गल्ती होला कि, साँझको बेलामा किन बोला कि, आइयो घर छोडेर बसम एउटै, पछ्यौरी ओढेर गल्ती होला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि, मलाई साँझको
छुरी बोकेर गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, रोकेर रोकेर धन्न आइछु पछ्यौरी बोकेर गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, देख्न मन लागेर भेट्न होला कि, देख्न मन लागेर भेट्न होला कि।
हे काथा पाउला तिम्रो शिर ढलेमा नरिसाउ है, मेरा हात चलेमा गल्ती होला कि, साँझको बेलामा किन बोला कि, तिम्रो शिर ढलेमा नरिसाउ है, मेरा हात चलेमा गल्ती होला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि, ए मलाई साँझको बेलामा किन बोला कि।
ए जाडो हुन्छ नचलो हातहरू गर मिठो, मायाका बातहरू गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, नचलाउ हातहरू गर मिठो, मायाका बातहरू गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, देख्न मन लागेर भेट्न होला कि, तिमीलाई देख्न मन लागेर भेट्न होला कि।
हे मनका इच्छा आफैले जानिदेऊ नत्र मेरा दुईटै हात बानिदेऊ गल्ती होला कि, साँझको बेलामा किन बोला कि, आफैले जानिदेऊ नत्र मेरा दुईटै हात बानिदेऊ गल्ती होला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि, मलाई साँझको बेलामा किन बोला कि।
हे रोका रोका चञ्चले बानीलाई शान्त स्वभाव मन पर्छ नानीलाई गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, चञ्चले बानीलाई शान्त स्वभाव मन पर्छ नानीलाई गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, देख्न मन लागेर भेट्न होला कि, तिमीलाई देख्न मन लागेर भेट्न होला कि।
हे कस्तो माया लगाइयो थाहा छैन अहिलेसम्म, छुन नि पा छैन गल्ती होला कि, साँझको बेलामा किन बोला कि, लगाइयो थाहा छैन अहिलेसम्म, छुन नि पा छैन गल्ती होला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि, मलाई साँझको बेलामा शरीर नमिलिकन त सृष्टि क्यारी चल्या छ भन त गल्ती होला कि, साँझको बेलामा किन बोला कि, नमिलिकन त सृष्टि क्यारी चल्या छ भन त गल्ती होला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि, मलाई साँझको बेलामा किन बोला कि।
हे थाहा छ माया तिमीलाई नै लाउँछ धैर्य गर, त्यो पनि दिन आउँछ गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, तिमीलाई नै लाउँछ धैर्य गर, त्यो पनि दिन आउँछ गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, देख्न मन लागेर भेट्न होला कि, तिमीलाई देख्न मन लागेर भेट्न होला कि।
हे सानो तिमलाई दुविधा केला हो पानी मिठो, तिर्खाकै बेला हो गल्ती होला कि, साँझको बेलामा किन बोला कि, दुविधा केला हो पानी मिठो, तिर्खाकै बेला हो गल्ती होला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि, मलाई साँझको बेलामा किन बोला कि।
हे राखी राख्नु मायाले अँगाली बसिरहेछु, प्यासहरू सँगाली गल्ती होला कि, भेट्न मन लागेर भेट्न होला कि, मायाले अँगाली राखिरहेछु, प्यासहरू सँगाली गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, देख्न मन लागेर भेट्न होला कि, तिमीलाई देख्न मन लागेर भेट्न होला कि।
ए माया गरिराखेसी छेउ मलाई पानी जस्तै, पोखिन देऊ मलाई गल्ती होला कि, साँझको बेलामा किन बोला कि, राखेसी छेउ मलाई पानी जस्तै, पोखिन देऊ मलाई गल्ती होला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि, मलाई साँझको बेलामा किन बोला कि।
हे पुरा होस् न मायाको शर्त जथाभावी, पोखेर के अर्थ गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, मायाको शर्त जथाभावी, पोखेर के अर्थ गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, देख्न मन लागेर भेट्न होला कि, तिमीलाई देख्न मन लागेर भेट्न होला कि।
हे हामी बिचमा छ भने केही दूरी मैले तोड्न चाहन्छु त्यही दूरी गल्ती होला कि, साँझको बेलामा किन बोला कि, छ भने केही दूरी मैले तोड्न चाहन्छु त्यही दूरी गल्ती होला कि, साँझको बेलामा किन होला कि, साँझको बेलामा किन होला कि, मलाई साँझको बेलामा किन होला कि।
हे राख्नु पर्छ के कुरा लुकाइ नगर ल, यतिमा मन दुखाइ गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, के कुरा लुकाइ नगर ल, यतिमै मन दुखाइ गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, देख्न मन लागेर भेट्न होला कि, तिमीलाई देख्न मन लागेर भेट्न होला कि।
हे मन दुख्या छ भएको छु खिन्नमा भन्छौ सधैँ, केही पनि दिन्नमा गल्ती होला कि, साँझको बेलामा किन होला कि, भएको छु खिन्नमा भन्छौ सधैँ, केही पनि दिन्नमा गल्ती होला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि, मलाई साँझको बेलामा किन बोला कि।
हे तिम्रै त हो पानी र मूल अब यति छिटै नगर भुल अब गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, पानी र मूल अब यति छिटै नगर भुल अब गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, देख्न मन लागेर भेट्न होला कि, तिमीलाई देख्न मन लागेर भेट्न होला कि।
हे अनुमति त्यसलाई नि चाहिएला कपालसम्म, छुन त पाइएला गल्ती होला कि, साँझको बेलामा किन बोला कि, त्यसलाई नि चाहिएला कपालसम्म, छुन त पाइएला गल्ती होला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि, मलाई साँझको बेलामा किन बोला कि।
हे छुँदा तिम्रो हातले यो केसमा आउँछु कि त म पनि आवेशमा गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, छुँदा यो केसमा आउँछु कि त म पनि आवेशमा गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, देख्न मन लागेर भेट्न होला कि, तिमीलाई देख्न मन लागेर भेट्न होला कि।
हे बैसको बेला वेद पढ्ने कोला छोडिदेऊ आज, जे होला सो होला गल्ती होला कि, साँझको बेलामा किन बोला कि, वेद पढ्नेको होला छोडिदेऊ आज। जे होला सो होला गल्ती होला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि, मलाई साँझको बेलामा किन बोला।
हे जान्छ क्या हो मेरो त सातो नि होइन तिम्रो, हात कति तातो नि गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, मेरो त सातो नि होइन तिम्रो, हात कति तातो नि गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, देख्न मन लागेर भेट्न होला कि, तिमीलाई देख्न मन लागेर भेट्न होला कि।
हे सोच्या हौले यतिकै मात्या छ हातभन्दा नि, मन झनै तात्या छ गल्ती होला कि, साँझको बेलामा किन बोला कि, यतिकै मात्या छ हातभन्दा नि, मन झनै तात्या छ गल्ती होला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि, मलाई साँझको बेलामा किन बोला कि।
हे मेरो यता मुटु नै फुट्ला झैँ यो जाडोमा, पसिना छुट्ला झैँ गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, मुटु नै फुट्ला झैँ यो जाडोमा, पसिना छुट्ला झैँ गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, देख्न मन लागेर भेट्न होला कि, तिमीलाई देख्न मन लागेर भेट्न होला कि।
हे बटुवाले देख्लान् कि साँझमा बसाइ सारम, निगाली गाजमा गल्ती होला कि, साँझको बेलामा किन बोला कि, देख्लान् कि साँझमा बसाइ सारम, निगाली गाजमा गल्ती होला कि, साँझको बेलामा किन बोला कि, साँझको बेलामा किन बोला कि, मलाई साँझको बेलामा किन बोला कि,
हे घर जाने बेला भोकान्छ पापी मनले, कालन्छ कालन्छ गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, बेला भोकान्छ पापी मनले, कालन्छ कालन्छ गल्ती होला कि, देख्न मन लागेर भेट्न होला कि, देख्न मन लागेर भेट्न होला कि,
साँझको बेलामा किन बोला कि,
तिमीलाई देख्न मन लागेर भेट्न होला कि।
मलाई साँझको बेलामा किन बोला कि।
हजुर, घर जाने बेला भो कान्छा, पापी मनले कहाँ लान्छ कहाँ लान्छ, गल्ती होला कि देख्न मन लागेर भेट्न बोलाकी, असाध्यै मिठो भावमा आजको यो दोहोरी बगेको छ। कतै कतै कहिलेकाहीँ यस्तो खालको दोहोरीहरूमा अलि मन डराउने पनि गर्छ, कहीँ कतै गल्ती हुने हो कि भनेर। तर म चाहिँ ढुक्क हुन्छु, हाम्रो रबिन सर, यता हाम्रो मिना दिदी दोहोरीमा एउटा अत्यन्तै खारिएको कलाकारहरू हुनुहुन्छ। यहाँहरूले गाउँदाखेरि जसरी पनि आफूलाई जोगाएर गाउने गर्नुहुन्छ र आज पनि बेसरी आफूलाई जोगाउनु भएको छ, जोगिएर गाउनु भएको छ, दोहोरीलाई पनि जोगाउनु भएको छ, आफू पनि जोगिनु भएको छ। दिदी आज कस्तो अनुभूति गर्नुभयो रबिनजीसँग? आज अलिकति नयाँ भाका पनि थियो, सुरु सुरुमा अलिक अलमल पनि भएको थियो, तर एकदमै मजाले बगेर गएको थियो दोहोरी। आज कस्तो अनुभूति गर्नुभयो हजुरले?
सर्वप्रथम त देश तथा विदेशमा रहेर सारङ्गी संसारलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई साङ्गीतिक नमस्कार भन्न चाहन्छु। सारङ्गी संसारमा कहिले कसो बेला बखत यसरी भेट हुने गर्छ अनि चर्चित गायकहरूसँग यसरी नै रमाइलो दोहोरी हुने गर्छ। त्यसै क्रममा आज चाहिँ धेरै समयको अन्तरालपछि हामीले यो सारङ्गी संसारको स्टुडियो यहाँ आएपछि चाहिँ पहिलोपल्ट नै हो आज, नभए पहिला सुरु सुरुमा त उता बबरमलतिर हुँदाखेरि उहाँसँग गएको थियो हामीले। एकदमै एउटा गीत छ क्या उहाँसँग, आज ती बालापन कहाँ गयो भन्ने धेरैले रुचाइदिनु भएको थियो, धेरैले मन पराइदिनु भएको थियो।
हजुर हजुर,
आज पनि अहिले त टिकटकको जमाना छ नि त, टिकटक लाइभमा बस्यो भने लाइभमा आज ती बालापन कहाँ गए रबिन लामिछानेज्यूसँग गाउनुभएको गाइदिनु न भन्नु धेरैले भन्नुहुन्छ कि मलाई।
हजुर हजुर, कुनै कुनै टुक्का याद छ दिदी, भनिदिनुहोस् न।
अनि भन्ने हो र
भनौँ न, भनौँ एकदम।
त्यतिखेर गाउँदै जाने क्रममा मैले के भनेको थिएँ भने बालापनको कुरा आउँछ नि त थेग अनुसार, तिमी बेहुलामा बेहुली भनेर दिउँसै सुत्थ्यौ रात पर्यो भनेर आज ती बालापन कहाँ गए, ठुली भाषी के भन्छेस् भन्थिन म डाक्टर बन्छु भन्थे गोठालो पो भए। एकदमै रमाइलो भएको थियो, धेरैजनाले रुचाइदिनु भएको थियो। त्यस पछाडि चाहिँ यहाँसँग फेरि दोहोरी गाउन पाएको छु।
हजुर
आज फेरि त्यस्तै खालको भाका चाहिँ निर्माण गर्नुभएको रहेछ, सिर्जना गर्नुभएको रहेछ। मलाई लाग्छ यो भाका चाहिँ हाम्रै सारङ्गी संसारको सञ्चालक हाम्रो कमल विका भाइले, कमल भाइले नै सिर्जना गर्नुभएको हो।
हजुर
ताराकान्त भाइ यहाँहरूको चाहिँ सिर्जना हो जस्तो लाग्छ मलाई। एकदमै मिठो लाग्यो मलाई, एकदमै मन पर्यो। म हिजोदेखि नै अस्तिदेखि नै भनिराख्नु भएको थियो सारङ्गी संसारमा मलाई निम्तो दिइराख्नु भएको थियो।
हजुर हजुर, हो,
अनि मेरो चाहिँ अलिकति मेरो आफ्नै पर्सनल काम विशेषले 4 दिनमा म 4वटा जिल्ला पुगेछु। अलिकति अनिदो अनिदो दौडादौडी भएको कारणले अलिकति मेरो अनुहारमा पनि झल्किरह होला त्यो अलिकति अनिदो र थकान, त्यही भएर सोचे जस्तो त्यो आवाज चाहिँ आइरहेको छैन कि भन्ने महसुस मलाई भएको छ।
हजुर,
अझै फ्रेस मुडमा गाउनु पाए हुन्थ्यो यति राम्रो गीत भन्ने हुन्छ मलाई चाहिँ। अनि तर पनि ठिकै छ, अब प्रयास गरेँ के कस्तो भएको छ। अब यो शब्द थेगो चाहिँ गल्ती होला कि भेट्न मन लागेर देख्न मन लागेर भेट्न बोलाकी छ, त्यही भए हुँदाखेरि हामीले शब्द त्यस्तै त्यस्तै तरिकाले गायौँ। अब के कस्तो लाग्यो, केही गल्ती कमी कमजोरी भए चाहिँ माफ गर्नुहोला भन्न चाहन्छु। अनि हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, अझै कस्तो तरिकाबाट अगाडि बढे अझै राम्रो हुन्थ्यो भन्ने यहाँहरूको सल्लाह सुझाव पाएँ भने हामी त्यो अनुसार अगाडि बढ्नेछौँ। त्यही नै हो। अब यहाँ सबै सारङ्गी संसारमा त अब वाद्यवादक दाजुभाइ सबैजना टिमै हुनुहुन्छ। हाम्रो रूप खत्री दाईसँग नि कहिलेकाहीँ टिकटक लाइभमा भेट भएको थियो, प्रत्यक्ष भेट त भएको थिए जस्तो लाग्दैन मलाई, भएको थियो? ए हजुर हजुर, पहिला पनि यसरी नै लाइभ दोहोरीमा नै स्टुडियोमा भेट भएको थियो रहेछ उहाँसँग, फेरि पनि भेट्न पाएँ। यता धेरैजना आमा बुवाहरू दिदीबहिनीहरू हुनुहुन्छ, सबै सबैलाई सम्मान छ। र यसै गरी अब पछिल्लो समय यति धेरै मिठो शब्दको खानी स्वरको धनी रबिन लामिछानेज्यू परदेशी हुनुभएको छ उहाँ पनि। अनि यसरी फेरि भेटेर यसरी यति मिठो गीत गाउन पाइएला जस्तो लागेको थिएन, आज यो मौका पाएँ, खुसी लाग्यो। यस्तै मौका फेरि पनि जुरिरहोस्। अनि मलाई यति मिठो भाका, यति मिठो थेगो यति राम्रो सिर्जनामा चाहिँ मलाई सम्झिदिनु भएकोमा हाम्रो सारङ्गी संसार परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद छ दिदी, यहाँहरूकै साथ सपोर्ट, यहाँहरूकै सुझाव सल्लाह र अत्यन्तै एउटा अभिभावक जस्तै लाग्छ मलाई। सारङ्गी संसारको सुरुवाती दिनदेखि आजको दिनसम्म हामीलाई निरन्तर रूपमा हाम्रो निम्तोलाई आफ्नो काम विशेष, आफ्नो व्यक्तिगत महत्त्वपूर्ण कामहरूलाई पनि थाँती राखेर हाम्रो निम्तोलाई स्वीकार गरिदिनुहुन्छ। यसको लागि हामी यहाँप्रति सदैव आभारी छौँ। र यति बेला भने म हाम्रो रबिनजीतर्फ लाग्न चाहेँ। रबिन सर, आजको अनुभूति कस्तो रह्यो?
धेरै धेरै धन्यवाद कमल कुमार विक सर अनि ताराकान्त विक सर लगायत सम्पूर्ण सारङ्गी संसार परिवारलाई एकमुष्ट रूपमा मेरो एकदमै धेरै नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई साङ्गीतिक नमस्कार। हाम्रो मिना लामा दिजूले भनिसक्नु भएको छ, उहाँको दोहोरी मैले दोहोरी गाउन सुरु गर्नुभन्दा पनि अगाडिदेखि सुनेको हो र अहिले सहकार्य गर्न पाइएको छ। दिदीले भने जस्तै त्यो दोहोरी सारङ्गी संसारमा गाएको त्यो दोहोरी मलाई पनि जहाँ पुग्दा पनि त्यो दोहोरीको बारेमा चाहिँ कतै न कतै कुरा निस्किहाल्छ। सायद राम्रै गाइया रहेछ भन्ने चाहिँ अहिले लाग्छ होइन। कतिपय दोहोरीहरू अहिले सुन्दा भन्दा अझ 2-3 वर्षपछि सुन्दा त्यसलाई अझै दोहोऱ्याएर सुन्दा अझ मिठो हुँदो रहेछ। ती दोहोरीहरू म कहिलेकाहीँ प्रवासमा हुँदाखेरि साथीभाइहरूसँग गाडीमा हिँड्दा पनि, अहिले त लाइभ दोहोरीहरू गाडीमा हिँड्दा पनि सुन्ने चलन छ, सायद नेपालमा पनि, विदेशमा त अझ धेरै गाडीमा हिँड्दा पनि लाइभ दोहोरी अडियो मात्रै लाएर सुन्दै जाने पनि चलन छ। त्यो लाइभ दोहोरीको एउटा उचाइ हो एउटा पछिल्लो क्रममा। अब आजको दोहोरी चाहिँ हाम्रो सारङ्गी संसार परिवारले हाम्रो कमल सर, ताराकान्त सरले बनाउनु भएको यो गल्ती होला कि साँझको बेलामा किन होला कि, अब यस्तो थेगो दिनुभयो, थेगो मन परिहाल्यो है। अब यति मन पर्यो कि नगाम भने एउटा उखान छ नि, एउटा सिकारीले बाँदर मारेर ल्याएपछि के अरे नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्थ्यो अरे होइन। नगाउँ भने गीत एकदमै मन परेछ, गाउँ भने अलिकति रिक्स छ यसमा गाउनलाई। हुन त अलिक खुलस्त रूपमा भन्नुपर्दा होइन, यो आधुनिक समाज हो, यौन भाव बिनाको साहित्य सङ्गीत अधुरो हुन्छ भन्ने गरिन्छ होइन। विश्वविख्यात साहित्यकार विलियम सेक्सपियरदेखि नेपालका हामीले विश्वेश्वर प्रसाद कोइरालाका कृतिहरूमा पनि धेरै हामी यौन भावका साहित्यहरू, बिम्बहरू देख्न सक्छौँ। ती चिजहरू हामीले दोहोरीमा, गायनमा, लेखनमा पनि छिराउँदाखेरि केही फरक त पर्दैन, तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो होइन। अथवा हामी शृङ्गारिक रस भन्ने गर्छौँ, कसरी प्रयोग गर्ने, त्यसलाई छरपष्ट बनाइयो भने त त्यो अब पुरै पोखिन्छ, त्यसलाई मिलाएर प्रयोग गर्न सकियो भने चाहिँ त्यो एकदमै रसिलो हुने गर्छ। हामीले कति मिलाउन सक्यौँ, जान्यौँ, त्यो चाहिँ हाम्रो दर्शकहरूले मूल्याङ्कन गरिदिनु होला। यदि नजानेर कतै पोखिएछ भने त्यसलाई थोरै कति पोखिएको चिजलाई त्यसलाई माफ गरिदिनु होला। हामी अझै प्रयास गर्नेछौँ अझै राम्रो गर्नलाई। र यति मिठो भाकाको लागि अनि थेगोको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यति मिठो भाकामा चाहिँ आज पहिलोचोटि सुनेर पनि यत्रो तालमा ताल सुरमा तालमा ताल सुरमा सुर मिसाउनु हुने सम्पूर्ण हाम्रो वाद्यवादन परिवारलाई पनि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अनि यहाँ पाल्नुहुने आमाहरू, दिदीहरू, बाहरू, भाइहरू, बहिनीहरू सबैलाई अनि हाम्रो प्राविधिकमा रहने सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरा चाहिँ भन्नै पर्ने हुन्छ, कहिलेकाहीँ यो दोहोरी हाम्रो छायाङ्कन हुने गर्छ अनि एडिट हुने गर्छ अनि समय मिलाएर केही समयपछि प्रसारण हुन्छ, कति बेला थाहा हुँदो रहेनछ। मैले आज यहाँ यो दोहोरी गाएको छु, मेरो भोलि छाडी पर्सि म फेरि नेपालबाट बाहिर जाँदैछु, जर्मनी जाँदैछु। अनि अब यो एक महिनापछि आयो भने मान्छेले चाहिँ फेरि नेपालमै छ भन्ने बुझ्दा रहेछन् होइन। त्यसैले सायद म यो दोहोरी प्रसारण हुँदा नेपालमा हुन्न होला, तर पनि सबैले माया गरिदिनु होला। फेरि अर्कोचोटि आउँदा फेरि फेरि दिदीसँग गाउन पाइयो, सारङ्गी संसारमा त अवश्य आइन्छ भन्दै आजलाई चाहिँ यति गरौँ होला। Thank you sir.
धन्यवाद सर रबिन सर, यहाँसँगको बसाइ अत्यन्तै रसिलो हुने गर्दछ, एउटा सम्झना लायक हुने गर्दछ। सधैँभरि सम्झने खालका शब्दहरू, टुक्काहरू मजाले हानिदिनुहुन्छ, त्यो यहाँको विशेषता पनि रह्यो। र यहाँले दोहोरीलाई कहिले पनि माया मार्नुहुने छैन। संसारको जुनसुकै कुनामा गए पनि पक्कै पनि दोहोरी सँगसँगै लिएर जानुहुन्छ र सँगसँगै लिएर आउनुहुन्छ भन्ने मैले सदैव त्यो आशा राख्दछु। दर्शक महानुभावहरू, आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरूले सारङ्गी संसारलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीलाई स्पेस पकेट टेलिभिजन सारङ्गी संसार युट्युब च्यानल मार्फत निरन्तर हेर्दै आउनुभएको छ, हेर्दै गर्नुहोला भन्दै आजको यो विषयबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।